बाँकेको नेपालगञ्जमा रिक्सा लोकप्रिय मानिन्छ। पछिल्लो समय युवाहरूको आकर्षण रिक्सा बनेको छ। तर रिक्साको चाप र चालकको संख्या बढेपछि यातायात विभागले लाइसेन्सको व्यवस्था गरेको हो।
महिना अटो रिक्साको सवारी चालक अनुमति पत्रको लागि हामीले निवेदन माग आवेदन माग गरेका छौँ र सो अनुसार अहिले निवेदन दर्ता भइरहेको अवस्था चाहिँ छ। र यसको लागि विशेष गरेर चाहिँ कुनै पनि नेपाली नागरिकले 18 वर्ष पुरा भइसकेपछि उसले नेपाली नागरिकताको फोटोकपी सहित स्वास्थ्य परीक्षण गरेको निरोगिताको प्रमाणपत्र लिएर कार्यालयले सूचना जारी गरेको अवधिमा यस कार्यालयमा चाहिँ निवेदन दिन सक्नुहुनेछ।
लाइसेन्स भएपछि दुर्घटना कम हुने भन्दै रिक्सा चालकले विभागको निर्णयलाई स्वागत गरेका छन्। तर समयमै लाइसेन्स नपाएको चालकहरूको गुनासो छ। रिक्सा चालकहरूले जथाभावी भाडा लिने गरेको आरोप पनि उत्तिकै छ। त्यसैले रिक्साको भाडा दर पनि कायम गर्नुपर्ने चालकहरू बताउँछन्।
सिस्टमले चल्यो भनेदेखि राम्रै होला, होइन भने अहिले कम्पिटिसन छ, मन परी कसैले अब 20को ठाउँमा 10 पनि लैजान्, 50को ठाउँमा 10मा पनि उठाइदिने, त्यो कम्पिटिसनले गर्दा त्यति राम्रो व्यवहार छैन। भाडामा चलाउने, हामी भाडामा चलाउनेलाई भनेको ठिकै हो, अब पेट पाल्ने गुजारा लायक मात्रै हुन्छ। आफ्नो रिक्सा भएर जो चलाउँछन् उनीहरूलाई राम्रै ठिकठाकै 1000-1200 प्रफिट छ।
यसमा सवारी मिलेपछि भरेर जान्छ, नत्र एक दुईवटा यता पेन्डलमा चलाएपछि त 400-500, 700 चलाए पनि त 1000-1500।
छिटो र घर घरमा पुर्याउने भएकाले यात्रुको रोजाइमा पनि रिक्सा पर्ने गरेको छ। तर भाडा दर निर्धारण नहुँदा चालकहरूले जथाभावी भाडा लिने गरेको यात्रुहरूको गुनासो छ। जागेश्वर थारू, बाँके।